तपाईँको एकपल्ट सानो एउटा कुखुरा चल्लो काट्न पनि सोच्नुपर्छ भने नि, त्यत्रो ठुलो ज्यान हत्या गर्दाखेरि कुनै फिलै नभए जस्तो कि यस्तो खालको देखियो कि देख्दाखेरि चाहिँ पुरा त्यो हुन्छ नि एउटा के भन्छ फिल्म बनाउँदाखेरि हिरोहरूले एक्सन लिएर यसरी निक्लिनु है, म यतिखेर चाहिँ यस्तो खालको रेडी भन्छु, त्यो टाइममा चाहिँ यस्तो खालको गरेर निक्लिनु भने जस्तो नि त्यो टाइपको थियो कि एकदम कुनै नर्भसै थिएन।
हजुर हजुर
हाम्रो नातिनीलाई नमार्नु पर्थ्यो मर्यो, नमार्नु पर्थ्यो मार्यो।
हजुर।
त कति कारणले मार्यो, कसरी मार्यो, के कारणले मार्यो, त्यो कारण एउटा हामीलाई स्पष्ट हुनुपर्छ।
कसै कसैले जब त्यो भिड ठुलो भएपछि चिच्याएको त सुनेको यहाँ एकदम तर्साइराख्ने आवाज त आएको थियो, हामीले भूत होला, भूत सम्झेर हामी गयौँ न भन्ने खालको त्यहाँ अब कसै कसैले भनेको सुन्नमा आएको थियो।
त्यो हत्याराको बहिनी र तपाईँकी छोरी चाहिँ मिल्ने साथी थिए पहिले?
हत्याराको बहिनी र मेरो छोरी चाहिँ एकदमै घनिष्ठ हजुर मिल्ने साथी हो।
हजुर। यहाँ आइरहन्थे?
आज मात्रै होइन,
हजुर
पहिलेदेखिको हो, 2-3 क्लासदेखि नै सँगै पढेको हो बच्चाहरू होइन। त्यतिखेरदेखि नै सँगै टोइलेट जाँदा पनि सँगै, केही खाँदा पनि सँगै, एउटै थाल जस्तो कि सुत्दा पनि एउटै ठाउँ जस्तो सुत्ने,
हजुर हजुर
त्यस्तो खालको भावनाको। यहाँ पनि कहिलेकाहीँ यसो आउने, बोलाउने, बोल्ने।
सायद एउटै आमाले जन्माएको सन्तान पनि त्यस्तो मिलेर हिँड्दैन थियो।
हजुर
त्यस्तो खालको उनीहरूको सम्बन्ध, ताकि उहाँहरूको सम्बन्धमा चाहिँ यस्तो खालको घटना घट्छ भनेर चाहिँ कसैले पनि सोच्नै नसक्ने।
हजुर
अब उहाँ घटना गरिसकेपछि आएर यहाँ मेरो नजिकै छ त्यहाँ एउटा मेडिकल, त्यो मेडिकलमा आएर ट्रिटमेन्ट गराएर घरतिर गएको रहेछ होइन। अनि घरमा गएर बसिरहेको रहेछ दाजु चाहिँ।
हजुर
अब बहिनी चाहिँ यतै आउँदै घुमिरहेको रहेछ, कसै कसैलाई मरि पनि सक्यो मेरो फलाना साथी भन्ने पनि हिँडेको रहेछ होइन। अब त्यो मतलब त्यसको खुनले घुमायो होला जस्तो लाग्यो कि, भाग्ने भए त त्यतिखेर भागिहाल्थ्यो नि।
हजुर हजुर।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, कविता सुनुवारको जसरी हत्या गरियो, हत्या गरेको आज सातवां दिन हुँदैछ। सातवां दिनसम्म पनि यो घरमा सबैका आँखाभरि आँसु देखिन्छन्। प्रत्यक्ष हेर्नु पर्दाखेरि बाबा एकतिर, आमा एकतिर, हजुर बाबाहरू एकतिर, सारा गाउँ समाज एकतिर एकदमै पीडै पीडा देखिएको छ। यहाँ कोही शान्तले बस्न सकेको अवस्था छैन। यसै बीचमा अझै पनि आज हजुरबाबाको आफ्ना गुनासोहरू के छन्, उहाँहरूले चाहेका अन्य कुराहरू के छन्, न्यायको पक्षमा उहाँहरूका भनाइ के छन्, सम्पूर्ण विवरण हामी प्रत्यक्ष उहाँहरूसँगका कुराकानीमा राख्छौँ। बाबाको शुभ नाम भन्नु त?
मेरो नाम चाहिँ रबहादुर सुन्नु हो, म चाहिँ हजुरबा।
ए, कति वर्ष हुनु?
म 74मा छु।
74।
हजुर।
नातिनीलाई जसरी हत्या गरियो, सो हत्याको विषयमा अपराधीहरूलाई प्रहरीले सार्वजनिक गरिसकेको छ। अझै पनि अनुसन्धानको क्रममै छ भन्ने कुरा त गरिराखेको छ। के छ अझै अन्य व्यक्तिहरूप्रति पनि तपाईँहरूको आशंका हो या ती दुवैजना मात्रै हुन् भन्ने कुराको विषयमा के भन्नुहुन्छ?
खै अब नदेखेको कुरा अब त के अब शङ्का गर्नु र, अब शङ्का गर्दा त केही त पाउनुपर्छ र शङ्का गर्नुपर्छ।
हजुर हजुर
अहिलेसम्म भेटिएको छैन है, तर जुन भेटियो अब प्रशासनले राम्रो काम गरिदिनु भएको छ, उहाँलाई धन्यवाद।
हजुर हजुर। प्रहरीले आफ्नो कर्तव्य एकदमै इमान्दारिताका साथमा निभाएको तपाईँहरूको विश्वास।
प्रहरीले निभाएको छ। हजुर हजुर, हाम्रो तर्फबाट उहाँहरूलाई पनि धन्यवाद दिँदैछौँ।
हजुर
र हाम्रो नातिनीलाई नमर्नु पर्थ्यो मऱ्यो, नमार्नु पर्थ्यो मार्यो, त कति कारणले मार्यो, कसरी मार्यो, के कारणले मार्यो, त्यो कारण एउटा हामीलाई स्पष्ट हुनुपर्छ।
हजुर।
र अब दोषीलाई कारवाही राम्रो गरी हुनु पर्यो। र नेपालको नियम के छ अन्तिमको नियमले पक्रिनु पर्यो, आजीवन जानु पर्यो है। र हाम्रो नातिनीको लाई चाहिँ एकदमै एकदमै सबैले धन्यवाद दिएका छन्। अब नहुनु पर्थ्यो भयो, तर त्यो मार्नेलाई चाहिँ सावधानी हुनु पर्यो। अधिराज्यले हेरेका छन् र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ, दिँदैछौँ गर्नेलाई पनि। र देश विदेशले हेर्छन्, देश विदेशले हेर्दा पनि चित्त बुझ्ने खालको कारवाही हुनुपर्छ।
तपाईँको भनाइ न्यायको पक्षमा सम्बन्धित निकाय कानुन ती हत्याराहरूलाई भोलिका दिनमा सजाय सुनाउँदाखेरि तपाईँहरूको माग भनेको ती व्यक्तिहरूलाई आजीवन कारावास होस्।
हजुर हजुर, आजीवन कारवाही हुनु पर्यो।
हजुर,
आजीवन भएन अझै राम्रो छ भने नेपालको कानुन कस्तो साह्रो कहाँसम्म सबै सशक्त साह्रो
सक्दो सबभन्दा सशक्त र कडाइका साथमा फैसला आउनुपर्छ भन्ने तपाईँहरूको माग है।
आउनु पर्यो हामीलाई।
हजुर
र विश्वले पनि हेर्नु पाओस् र विश्व रोएको छ, हामी मात्रै रोएको होइन, तपाईँ हामी मात्रै रोएका छैनौँ, विश्व रोइरहेको छ।
हजुर, एकदम
यस कारण सबैको चित्त बुझोस्। यसले एउटा नमुना चाहिँ तपाईँ नियम बनेर जाओस्। सारा संसारले यो यतिको नियमले हामी पनि बाँच्न सक्छौँ भन्ने खालको नियम हुनु पर्यो।
हजुर।
तर आज लगेर भोलि छोड्ने होइन, सम्पत्तिले उम्किनु पाइएन, भोलि त्यसो भए त भोलि अर्को नै उम्किन्छ, अर्को नै उम्किन्छ। बेसी गरी त त्यहाँ त सबै उयो त भयो, अब त्यो आएर बिगार गरिहाल्छ फेरि। त्यसरी बिगार नपाउने हिसाबको नियम, अन्तिमको नियम के छ आजीवन चाहिँ हामी भनिरहेका छौँ र पनि अझै के छ भरसक चाहिँ निक्लिनु नपाओस् भन्ने हाम्रो माग हो।
पक्कै पनि दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ, कविता सुनुवारको हजुरबुवा हुनुहुन्थ्यो। उहाँको भनाइ सक्दो सबभन्दा कडा र सबभन्दा सक्दो सशक्त रूपमा चाहिँ कारवाही हुनुपर्छ र सम्बन्धित जिल्ला अदालतले फैसला सुनाउँदा तापेर होइन, न्यायको पक्षमा सुनवाई गर्नुपर्छ भन्ने उहाँको भनाइ छ। भोलिका दिनमा पैसाको चलखेलमा कानुन किनबेच गर्ने काम नहोस्, न्यायपालिका नबिकोस् भन्ने उहाँको भनाइ प्रष्ट तपाईँले सुनिसक्नु भएको छ। अब हामी प्रत्यक्ष उहाँको मृतक कविता सुनुवारका बाबासँग हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, यहाँ स्थानीयवासी हुनुहुन्छ र जसले कविता सुनुवारको न्यायको पक्षमा र परिवारलाई हौसला दिनका लागि यहाँ आउनुभएको छ। कतिपय आफ्ना आफन्तहरू पनि हुनुहुन्छ, कतिपय स्थानीयवासी हुनुहुन्छ, छरछिमेकीहरू, सबैले सक्दो कविता सुनुवारको न्यायका पक्षमा हुनुहुन्छ। यहाँ पछि हामीसँग कुराकानी गर्नका लागि कविता सुनुवारको बाबा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरको नाम के?
कृष्ण सुनुवार।
कृष्ण सुनुवार।
हजुर,
यहाँ प्रत्यक्ष सबैजना हुनुहुन्छ, सबैले तपाईँलाई हौसला दिइरहनु भएको छ। पक्कै पनि तपाईँ पनि पीडै पीडामा हुनुहुन्छ, हामीले बुझेका छौँ। यो समय आज 7 दिन हुँदासम्म तपाईँहरूका आफ्ना पीडालाई हामीले महसुस गर्न सक्छौँ। के छ अहिले न्यायको पक्षमा कतिको सन्तुष्ट हुनुहुन्छ? सम्बन्धित निकायबाट कुनै तपाईँहरूका गुनासो छन् भने प्रश्न गरिदिनुहोस् न।
अब तपाईँको भन्नु पर्दाखेरि गुनासो त अहिलेसम्म खासै छैन होइन।
हजुर
आम जनता पब्लिकले साथ सहयोग पनि दिइराख्नु भएको छ।
हजुर
अब मेरै न्यायको लागि, मेरो नानीको न्यायको लागि, मेरो लागि भन्दा पनि होइन। र इष्टमित्र छरछिमेकी नरनाताहरू सबैले पनि आउनु नभए पनि फोनबाट पनि सक्दो सहयोग गरिदिइराख्नु भएको छ। न्याय चाहिँ यस्तो हुनु पऱ्यो कि तपाईँको जन्मको होइन कि आजीवनै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
मेरो चाहिँ आफ्नो व्यक्तिगतबाट चाहिँ आजीवनै होस्।
हजुर, आजीवन कारावास हुनुपर्छ तपाईँ।
हजुर हजुर। र हामी पक्ष बोलिदिने जति पनि हुनुहुन्छ हाम्रा नरनाता साथीभाइहरूले देखेको एकदम टोप कुराहरू, ठोस कुराहरू भनिदिनु हुन अनुरोध गर्दछु होइन। कुनै पनि बनावटीहरू नचलोस्, यस्ता कुनै कुराहरू राम्रोसँग बोलिदिनुहोस्, देखेको कुराहरू, जायज कुराहरू होइन। त्यसै गरी हाम्रो प्रहरी इलाका कार्यालयका साथीहरूले पनि छिटोभन्दा छिटो हत्यारालाई पक्रिन सफल हुनुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
जस्तो ती हत्याराहरू चाहिँ हत्या गरिसकेपछि भाग्ने तयारीमा रहेछन् या घरमै थिए, के थियो त्यो अवस्था?
हजुर, त्यो कुरो चाहिँ स्पष्ट थाहा भएन, भाग्ने थियो या के थियो, भाग्थ्यो नै होला नि। अब मारिसकेपछि त को बस्छ र घरमा त होइन। त्यो पनि तयारी नै भन्नु पऱ्यो, अब तयारी नै होला नि।
हजुर
अब उहाँ घटना गरिसकेपछि आएर यहाँ मेरो नजिकै छ त्यो एउटा मेडिकल, त्यो मेडिकलमा आएर ट्रिटमेन्ट गराएर घरतिर गएको रहेछ होइन। अनि घरमा गएर बसिरहेको रहेछ दाजु चाहिँ।
हजुर
अब बहिनी चाहिँ यतै आउँदै घुमिरहेको रहेछ, कसै कसैलाई मरि पनि सक्यो मेरो फलाना साथी भनी पनि हिँडेको रहेछ होइन। अब त्यो मतलब त्यसको खुनले घुमायो होला जस्तो लाग्यो कि, भाग्ने भए त त्यतिखेर भागिहाल्थ्यो नि।
हजुर हजुर,
र त्यसो गर्दा गर्दै अलिकति हाम्रो छरछिमेकी साथीहरूले पनि सहयोग गरिदिनु भयो प्रहरी साथीहरूसँग। र त्यो भएको कारणले गर्दाखेरि सजिलो भयो पक्रिनुको लागि। र अहिले चाहिँ हतियारहरू कारखानामा छन्। अब न्याय अबको आउँदो न्यायहरू कस्तो हुन्छ के हुन्छ त्यो त हामीलाई थाहा छैन। न्याय सम्बन्धी साह्रै पढाइ लेखेको पनि होइन। हाम्रो यहाँका जनप्रतिनिधिहरूले अलिकति राम्रोसँग न्याय केलाएर, उहाँहरूलाई त राम्रोसँग थाहा छ नि त न्याय सम्बन्धी त, उहाँहरूले राम्रोसँग न्याय केलाएर हेरिदिनु भयो, कोरिदिनु भयो भने कोरिदिनुहुन्छ कि हेरिदिनुहुन्छ कि भन्ने ठुलो आश्वासन छ।
हो।
पक्कै पनि गर्नुहुन्छ होला, गरिराख्नु भएको छ, खटिराख्नु भएको छ उहाँहरू पनि। त्यही हो अब।
जस जनप्रतिनिधि लगायत प्रहरी प्रशासन सम्बन्धित सबै निकाय लगायत स्थानीयहरूबाट जति तपाईँलाई सहयोग आएको छ, जति सहयोग भएको छ, चित्त बुझ्दो छ तपाईँको भनाइअनुसार?
हजुर हजुर, आजसम्म चाहिँ चित्तबुद्धो नै छ भनौँ न। उहाँहरूले साथ सहयोग दिइराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ होइन।
हजुर,
र उहाँहरूबाटै भइरहेको छ सबै थोक। हामी चाहिँ के अब के जान्नु।
भनेपछि दाजु बहिनी दुवैजनाले कविताको हत्या गरेर एकजना आउँछन् मेडिकलमा ट्रिटमेन्ट गर्छन्, उपचार गराएर घर बस्छन्, बहिनी भने खुलेआम हिँड्छिन्, उनलाई कुनै हत्या गरेको छु भन्ने डर त्रास केही देखिएन।
हजुर, उसलाई कुनै फिलै भएन क्या, फिलै नभएको जस्तो नि।
हजुर हजुर
अब मान्छेले तपाईँको एकपल्ट सानो एउटा कुखुरा चल्लो काट्न पनि सोच्नुपर्छ भने नि, त्यत्रो ठुलो ज्यान हत्या गर्दाखेरि कुनै फिलै नभए जस्तो क्या।
हजुर
यस्तो खालको देखियो कि देख्दाखेरि चाहिँ पुरा त्यो हुन्छ नि एउटा के भन्छ फिल्म बनाउँदाखेरि हिरोइनले एक्सन लिएर यसरी निक्लिनु है, म यतिखेर चाहिँ यस्तो खालको रेडी भन्छु, त्यो टाइममा चाहिँ यस्तो खालको गरेर निक्लिनु भने जस्तो नि, त्यो टाइपको थियो कि एकदम कुनै नर्भसै थिएन।
हजुर, फिल्मी शैलीको ठ्याक्कै फिल्ममा कहानी बनेको हुन्छ त्यस्तै टाइपको स्टोरी बनाएर।
हजुर हजुर, त्यही टाइपको जस्तो नि, त्यही टाइपको जस्तो मतलब देख्दाखेरि बिल्कुलै नर्भसै थिएन कि, यस्ता त कति मारियो कति खाइयो कति के गरियो जस्तो नि, त्यस्तो टाइपको थियो कि तिनीहरू नि।
हजुर, हजुर
र साथीहरू पनि गएर हेर्नुभयो जिल्लामा गएर होइन, सोधखोजको लागि चाहिँ अब मिल्दैन रहेछ, त्यही हेरेर मात्रै हो नजर बुझाएर।
हजुर हजुर
त्यहाँ नजर बुझाएर हेर्दा पनि तपाईँको मैले त अब साथीहरू सबै ठाउँको पठाएको थिएँ, एक ठाउँमा त पठाइनँ।
हजुर
इलामतिरको पनि, झापातिरको पनि, काठमाडौँतिरको पनि, अन्य साथीहरू यतै आफ्नै छरछिमेकीहरूलाई पनि पठाएँ हेर्नको लागि। अनि निकालियो, निकालेर चाहिँ तपाईँको बाहिर लिएर सोध्यो अरे क्या, उहीँका प्रशासक साथीहरूले सोध्नु भएछ, सबैलाई चिन्छौ भन्दाखेरि सबैलाई चिन्छु भनेर पुरा एकदम खुल्लेआम मजाले एकदम के एउटा हुन्छ नि मान्छेको डर त्रास केही केही नभएको एकदम, अब सबैलाई चिन्छु भन्ने अरे।
हजुर हजुर हजुर
अब त्यो मान्छेले देखेकै मान्छे छैन कसरी चिन्ने, त्यस्तो खालको भावना भएको मान्छे रहेछ। अब त्यस्तो मान्छेलाई छोड्दा राम्रो होला जस्तो लाग्दैन क्या नि।
हजुर हजुर
त्यसलाई त आजीवनै हुनुपर्छ, आजीवनै भएको राम्रो।
हजुर
त्यस्तो मान्छे छोडेर के फेरि छोडेपछि फेरि अर्को यस्तो काण्ड होला, काण्ड मचाउला, ग्यारेन्टी छैन नि त त्यस्तो मान्छेको त होइन, विश्वास भएन नि त जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जस्तो तपाईँको घरबाट कति टाढा हो त्यो हत्याराको घर?
1 किलोमिटर त्यस्तै होला हौ लगभग, अब अन्दाजी कुरो होइन।
हजुर। त्यो हत्याराको बहिनी र तपाईँकी छोरी चाहिँ मिल्ने साथी थिए पहिले?
हत्याराको बहिनी र मेरो छोरी चाहिँ एकदमै घनिष्ठ हजुर मिल्ने साथी हो।
हजुर। यहाँ आइरहन्थ्यो?
आज मात्रै होइन होइन, पहिलेदेखिको हो, 2-3 क्लासदेखि नै सँगै पढेको हो बच्चाहरू होइन।
हजुर
त्यतिखेरदेखि नै सँगै टोइलेट जाँदा पनि सँगै, केही खाँदा पनि सँगै, एउटै थाल जस्तो कि सुत्दा पनि एउटै ठाउँ जस्तो सुत्ने,
हजुर हजुर।
त्यस्तो खालको भावनाको। यहाँ पनि कहिलेकाहीँ यसो आउने, बोलाउने, बोल्ने, हामीसँग पनि बोल्ने, यसो केही थियो भने यसो पकाइ पुलाइ गरेर खुवाउने पनि खाने पनि त्यस्तो थियो। अब छोरीको साथी भन्ने छोरी नै सम्झ्यौँ, तर छोरी त होइन रहेछ।
माया गर्नुहुन्थ्यो तपाईँहरूले, यहीँ राख्नुहुन्थ्यो होइन?
हजुर, माया गरिन्थ्यो। हजुर हजुर,
सकेको चाहिँ आफ्नै छोरी जस्तो माया गरेको, त्यसको प्रतिफल यस्तो आयो।
त्यसको प्रतिफल यो खालको आउँदो रहेछ। हेर्नुहोस्, छोरी सम्झेर, छोरीको साथीलाई सम्झेर छोरी सम्झेर राखियो, त्यसको प्रतिफल चाहिँ यो खालको दिँदो रहेछ छोरीहरूले।
हजुर
अब यो कसरी भयो, के गरी भयो, किन भयो, यो कारण चाहिँ खुलेको छैन हेर्नुहोस् अहिलेसम्म। यो खुलाउन पाए र सुन्न पाए चाहिँ अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हजुर। तपाईँहरू प्रत्यक्ष जिल्ला प्रहरी कार्यालय उदयपुरमा चाहिँ तपाईँहरूको कुराकानी भयो होला जिल्लासँग, होइन?
हजुर हजुर,
त्यहाँबाट प्रहरीले यो कारणले चाहिँ हत्या गरेको भनेर अझै खुलाउनु भएको छैन।
मसँग त भएको छैन होइन।
हजुर
अब केही साथीहरूलाई पठाइयो, उहाँहरूसँग कुराकानी केही भयो अरे, र कारण अब सोधखोजमै छ, अझै पनि हामी सोध्दैछौँ खोज्दैछौँ।
हजुर हजुर।
अब हुनसक्छ अरू अन्य अरू साथीहरू पनि हुन सक्ला भन्ने आशंका शङ्कामा छन्।
ओहो, अझै पनि यसको अनुसन्धान भइराखेको छ भन्ने प्रहरीको भनाइ।
हजुर, यो भइरहेछ। हजुर, अझै पनि अनुसन्धान भइरहेछ।
हजुर हजुर
यो दुईजना मात्रै नहुनु पनि सक्छ, कोही साथीहरू पनि होला, पक्कै पनि यो दुईजना मारेन होला भन्ने कुरोमा पनि छ। अब अनुसन्धान हुँदैछ, अनुसन्धान भइसकेपछि 20-25 दिन कता हुन्छ अरे होइन, 25 दिनसम्म अनुसन्धान हुन्छ, त्यो पछि त्यसको तोड निक्लिन्छ। त्यतिखेर हामी तपाईँहरूलाई भन्छौँ, हामी तपाईँहरूकै लागिमा छौँ, विश्वास गर्नुहोस्। हुन त अब नेपालमा त्यही त हो, प्रहरीहरूको अब पैसामा पनि बिक्ने गर्छन् होइन, बिकिरहेका छन्। त्यो खालको होइन, हामी त्यसो गर्दैनौँ। एकदम पूर्ण विश्वास गर्नुहोस्, हामी तपाईँहरूको लागि खोजिरहेका छौँ भन्नुभएको छ। उहाँहरूले भनिराख्नुभएको छ, उहाँहरूको विश्वास पनि गरिरहेको छु, सायद गर्नु नै हुन्छ होला, आशामा छु।
हजुर। हो हो, एकदमै।
हजुर
अहिले तपाईँको भनाइअनुसार जिल्ला प्रहरी कार्यालयले सक्दो तपाईँहरूलाई हामी सहयोग गर्छौँ, न्यायको पक्षमा छौँ भन्ने आश्वासन तपाईँले पाइरहनु अन्तिममा तपाईँको माग केही छन्, केही भन्नुपर्ने लागेको कुरा र यो भइदिए हुन्थ्यो भन्ने केही अन्तिममा सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, तपाईँहरूको पीडालाई पनि बुझिरहनु भएको छ।
हजुर हजुर, हजुर हजुर
तपाईँकी छोरी सबैकी नेपालीकी छोरी हुन् भन्ने सबैलाई लागेको छ। आज जुन घटना घट्यो त्यो घटना जसरी घटेको छ त्यो पीडा सबैलाई छ।
हजुर
आज सबैका आँखाभरि आँसु छ, तपाईँ मात्र होइन।
हजुर।
त्यसै कारणले गर्दा सम्पूर्णले हेरिरहनु भएको छ, सम्पूर्णलाई अन्तिममा भनिदिनुहोस् न, यहाँको माग या केही चाहना केही छन्?
चाहना माग भन्ने कुरामा चाहिँ तपाईँको यस्तो हुन्छ कि अब माग त मेरो छोरी नै भए राम्रो नि, छोरी नै भए चाहिँ हुन्थ्यो कि माग त्यही हो पहिलो प्रथम।
हजुर, हो हो, हजुर, त्यो त सम्भव भएन तर
होइन भन्दैछु, पहिलो कुरो त्यही हो मेरो होइन, पहिलो प्रथम। अब त्यो त अब कुनै हलमा पनि सम्भव छैन,
होइन, हजुर, एकदम
मार्यो गयो मरिगयो होइन, मार्यो। अब दोस्रो कुरो अब तपाईँ हामी सबैलाई थाहा छ, आम जनतालाई थाहा छ, आम साथीभाइ मर्न त छरछिमेकी सबैलाई थाहा छ माग के हो, के मागिदिन्छ भनेर त अब सबैलाई नै थाहा भएकै कुराहरू होला, भनिराख्नु खासै पर्दैन जस्तो लाग्छ मेरो उसबाट चाहिँ। अब साथीभाइहरू पनि बोल्नुहुन्छ होइन, बोलिदिनुहुन्छ।
पक्कै पनि यहाँ धेरैजना हुनुहुन्छ।
हजुर हजुर।
अब यसै बिचमा प्रत्यक्ष यहाँ छरछिमेकीहरू हुनुहुन्छ, सहयोगी मनहरू र निरन्तर उहाँहरूलाई पीडामा भइरहेको परिवारलाई सहयोग पनि गरिरहनु भएको छ। हजुरको शुभ नाम?
मेरो भूपाल भाइ हो, म चाहिँ छिमेकी काका, मृतकको छिमेकी काका हुँ।
हजुर, काका। तपाईँले जस्तो ती हत्यारा लगायत कविता सुनुवार ती बिचमा त्यो बिचको सम्बन्ध जस्तो बेला बेलामा हेर्दाखेरि उनीहरू हिँड्दा यताउति गर्दा का क्षणहरू सम्झिनु पर्दाखेरि केही सम्बन्धहरूको विषयमा भन्न सक्ने अवस्था छ छैन?
कविता र सरिताको सम्बन्धको बारेमा कुरा गर्नुपर्दा त सायद एउटै आमाले जन्माएको सन्तान पनि त्यस्तो मिलेर हिँड्दैन थियो, त्यस्तो खालको उनीहरूको सम्बन्ध।
हजुर हजुर
ताकि उहाँहरूको सम्बन्धमा चाहिँ यस्तो खालको घटना घट्छ भनेर चाहिँ कसैले पनि सोच्नै नसक्ने।
हजुर
उनीहरूको मिलन मेरो घर यहीँ नजिक भएको कारणले गर्दाखेरि त्यो जो सरिता भन्ने यहाँ आउने, बस्ने, खाने, मेरो छोरोको पनि साथीहरू हो, त्यहाँ पनि जाने, त्यो यस्तो खालको मिलन हो कि सायद एक आपसमा लडाइँ झगडा पर्दा पनि उनीहरू पर्दा पनि एकैछिनमा छिनभरमा घन्टौको रिसलाई चाहिँ छिनभरमै बिर्सिने खालको उनीहरूको मिलन देखिन्थ्यो क्या सर।
हजुर हजुर
तर बिचमा आएर अहिले त्यही मिलनलाई उल्टो परिमार्जित भयो, अब मृत्युको उसमा चाहिँ परिमार्जित भयो होइन। दुःखदायक कुराहरू छ। र कविता सुनारलाई चाहिँ त्यो सरिता भन्नेले चाहिँ हत्या गर्नुपर्ने कारण अहिलेसम्म त्यस्तो सुस्त खुलेको छैन।
हजुर हजुर
नेपाल प्रहरीले अनुसन्धान गरिरहेको अवस्था के को कारणले अब त्यहाँ अस्ति सार्वजनिक गर्दाखेरि सामान्य एउटा भना भयो जस्तै मलाई चाहिँ डाहा गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, त्यस्तो कारणले उसलाई चाहिँ हत्या गरेको भन्ने खालको चाहिँ बयान दिएको जिल्ला प्रहरी कार्यालयले चाहिँ सार्वजनिक गर्नुभएको छ। तर यस्तो बुझ्दाखेरि नि उनीहरूको मिलन हेर्दाखेरि त्यो सामान्य उसले डाहा गर्दैमा, उसले त्यस्तो भन्दैमा हत्या गरिहाल्नुपर्ने कुरा चाहिँ त्यो डाहा गर्दा हो भनेर यसमा केही होला सायद अनुसन्धान गरिराख्नु भएको छ नेपाल प्रहरीले होइन।
हजुर हजुर
एकदम तीव्र गतिमा अनुसन्धान भइरहेछ। हिजो पनि अब यहाँ चाहिँ इलाका यहाँ पनि हो, तर अहिले चाहिँ यो माहौलको कारणले गर्दा इन्सपेक्टर साहबले भन्नुभएको थियो जिल्लै नै लगाएर राख्नुपर्ने कारण होइन, यहाँको जनता अब आक्रोशित छन्।
हजुर हो
अनि दैनिक तेजराज दाहाल भन्ने इन्सपेक्टर साहब हुनुहुन्छ, दैनिक उहाँ जहाँ गएर उहाँलाई चाहिँ होइन सोधपुछ गरेर आउनुहुन्छ। अस्तिको दिन जानुभयो, त्यही हत्याराहरूले भनेको अनुसारले हत्या गरेर फर्किँदा कसलाई भेटेको, कुन बाटो आएको भन्ने चाहिँ अनुसन्धान गरेर आउनुभएछ।
हजुर
ती व्यक्तिहरूलाई यहाँ आएर फेरि सोधपुछ गर्दा हो ती मान्छे हामी भेट भएको थियो भन्नुभयो। हिजो गएर आउनुभयो, प्रहार गरेको एउटा बियरको बोतलले फर्स्ट प्रहार अरे, त्यो बोतल कहाँबाट निकालिस् भन्दाखेरि यो मदन भण्डारी राजमार्ग भनिन्छ यसलाई, यसैको छेउमा एउटा बाटोमा बोरामा राखिएको जति पनि त्यो बोराहरूमा राखेको थियो नि बोतलहरू, कबाडी बोतल राखेको रहेछ बाटोमा, त्यही लिएर झिकेर ल्याएर प्रहार गरेर भनिसकेपछि प्रहरीको अनुसन्धान गरेर त्यो बोतल रहेको बोरा त्यसलाई पनि बरामद गरेर लिएर जानुभएको छ।
हजुर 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 हजुर, फोहोर। हजुर हजुर
लिएर जानुभएको छ र एकदम लागिराख्नु भएको छ हाम्रो बुझाइमा। र चाहिँ अहिले जति प्रहरीले गरिराख्नु भएको छ नि एकदम सन्तुष्टि छौँ।
हजुर। जस्तो यो घर त्यो घटनास्थल कति टाढा छ?
भने पैदल हिँडेर जाँदाखेरि 15-18 मिनट लाग्छ होइन।
हजुर हजुर।
अब बाइकहरूमा जाँदा नजिकै हो, अहिले सर्टकट बाटो जाँदाखेरि चाहिँ अब बाइकमा जाँदा 5-7 मिनटमा पुग्ने।
छेउछाउमा घरहरू छैन?
छेउछाउमा कुरो गर्नुपर्दा घटनादेखिको 20 मिटर 20 मिटर वरपर घर छ हेर्नुहोस्। एक साइड खोला छ
हजुर
र त्यो 20 मिटर नजिकमा एउटा बाँसको फेद छ, त्यहाँनिर चाहिँ अब त्यस्तो भएको रहेछ।
हजुर
त्यहाँ वरिपरि घरै घर छ।
हजुर
ताकि त घटना त्यस्तो खालको घटना त्यो ठाउँमा हुनै नसक्ने, कहीँ लुक्ने छिप्ने टाउको लुकाउने पनि छैन क्या। फेरि
हजुर हजुर।
टाउकोसम्म जहाँबाट हेर्दा पनि त्यहाँ देखिन्छ, त्यस्तो खुल्ला ठाउँ छ क्या सर।
जस्तो प्रत्यक्ष तपाईँ घटनास्थलमा जानुभयो, त्यो दिनको त्यो अवस्था पनि हेर्नुभयो होइन, र सम्बन्धित अनुसन्धान गर्ने प्रहरीसँग पनि यहाँ निरन्तर छलफलमा आउनुहुन्छ, के भनाइ छ त उहाँहरूको भनाइ?
हजुर हजुर सर, हजुर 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 एकदम।
त्यही नै हत्या गरिएको हो भन्ने खुलिसकेको छ या होइन त्यहाँ अरू ठाउँ हत्या गरेर त्यहाँ ल्याएर राखिएको हुनुपर्छ भन्ने के के कुराहरू भइरहेका छन् प्रहरी समक्ष?
त्यो चाहिँ प्रहरी साथीको भनाइ चाहिँ त्यस्तो खालको यहाँ हत्या गरेर यहाँ लगेर राखिएको यताउति त केही भन्ने छैन, केही पनि त्यस्तो भएको छैन।
हजुर,
त्यस त्यहाँनिर
तपाईँहरूले हेर्दा अपत्यारी देखिन्छ
हेर्दाखेरिको जो घटनास्थलमा हेर्दाखेरि चाहिँ त्यहीँ नै हत्या गरिएको हो।
त्यही गरे
हामीले पनि यस्तो अनुमान गर्न सकिन्छ जहाँ कि उसको ब्लड र चाहिँ उसलाई चाहिँ घिसारेको डोप हेर्दाखेरि जहाँ जहाँ चाहिँ फर्स्ट प्रहार भएको अनुमान गरिएको थियो र अहिले उनीहरूले पनि त्यही भनिरहेको अवस्था छ, त्यहीँ हानेको भने त्यो ठाउँ हेरेर अन्त होइन त्यहीँ नै भएको हो।
त्यही नै।
घटना उसले फर्स्ट प्रहार पनि त्यहीँ गर्यो,
तर त्यहाँनिर छेउछाउमा 20 मिटर अगाडि घरहरूलाई थाहा नै भएन।
त्यो थाहा भएन।
हजुर।
दुःखको विषयवस्तु त्यही हो। र अहिले पनि म त्यताको साथीभाइलाई भेट्दा तिमीले थाहा पाएन है भन्ने खालको कुराहरू त्यस्तै पनि गर्छु, कसैले थाहा भएन भन्ने खालको कुरा। ए कसै कसैले जब त्यो भिड ठुलो भएपछि चिच्याएको त सुनेको यहाँ एकदम तर्साइराख्ने आवाज त आएको थियो, हामीले भूत होला, भूत सम्झेर हामी गयौँ भन्ने खालको त्यहाँ अब कसै कसैले भनेको सुन्नमा आएको थियो होइन। अब बिहान चिच्याएको भूतले तर्साएको होला भनेर हामीले वास्ता गऱ्यौँ, यस्तो भएको रहेछ भनेर उहाँहरू पनि दुःखी नै हुनुहुन्थ्यो, जसले देख्नु भएको थिएन नि छिमेकमा
सायद त्यो कराउने बेलामा त्यहाँ पुग्दिएको सक्ने सम्भावना होला।
पुग्दिएको भए। मैले अहिले पनि भनिराखेको छु त्यताको वरिपरि तपाईँले यति मात्रै त्यो ठाउँमा चिच्याएको बेला तपाईँहरू पुगिदिनु भएको भए दुई चार सय हानेर लडाएको अवस्था उनीहरू भाग्थ्यो होला, भागेपछि त्यो नानीलाई हामी उपचार गर्थ्यौँ, केही समय पछाडि होस फिर्थ्यो होला, त्यसपछि त खुल्थ्यो होला नि त, यसले मलाई यसो गर्यो उसो गर्यो भनेर खुल्थ्यो होला नि त।
हजुर,
तर कसैले त्यहाँनिर कसैले पनि भन्नु भएन, कसैले पनि त्यहाँ साथ दिनु भएन होला, चिच्यायो होला नि। जब कि भूत हो, भूत कराउँदैछ भनेर सुन्न सक्ने मान्छेले देखेको भए त्यहाँ गइदिएको भए अब हाम्रो नानीलाई होइन यस्तो हुँदैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ।
बचाउन सकिन्थ्यो।
हजुर बचाउन सकिन्थ्यो होला, हुनसक्छ यति बेला अब सातौँ दिनमा त्यस्तै सुन्ने, अब अहिले भूत भनेर चाहिँ कराउँथ्यो भनेर सुन्ने भन्ने हुन्छ, भोलि अब अपराधी पत्ता लगाइसकेपछि त कतिपयले देख्नु पनि भन्न सक्छन्, किनकि यो यस्तो क्राइम केसमा हो कि मलाई लाग्ने कुरा हो यो चाहिँ, यो देखेको पनि होइन केही पनि सायद उनीहरूले देख्दा पनि अपराधी भाग्दैन त हामी फस्छौँ भन्ने पनि भयो होला, त्यस्तो पनि हुन्छ नि त।
हो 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 हजुर।
ज्यान केस जस्तो कुरो भोलि अपराधी भाग्यो भने हामीले चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ भनेर डराए पनि बा कतिपयले भनेनन् होला होइन, त्यस्तो पनि हुनसक्छ।
तर अहिलेसम्म बुझ्दाखेरि कतिपयले आवाज चाहिँ सुनेका थियौँ, तर तर्साउने कारणले गर्दा त्यति ध्यान दिएन भन्ने कुराहरू चाहिँ आइरहेको।
तर्साउने हजुर ध्यान दिउन भनेर, त्यही मात्र ध्यान दिउन भन्ने खालको चाहिँ त्यहाँको वरिपरिकोहरूले भनिराख्नु भएको छ।
हजुर, प्रत्यक्ष दर्शकहरूलाई यहाँले जानकारी गराउनु पर्दाखेरि केही कुराहरू अझै बाँकी छन् त, जुन बाहिर नआएका कुराहरू केही छन्?
त्यस्तो खालको केही पनि छैन अहिले त होइन। अब सम्पूर्ण यहाँका बेलाका नगरवासी देशवासी सबैको माग त्यही हो, उहाँहरूलाई चाहिँ हदैसम्मको सजाय हुनु पर्यो र राजनीतिक दलका स्थानीय लेभलका हरेक क्षेत्रका नेताहरू सबैलाई म के भन्न चाहन्छु भने आज कृष्ण सुनारको छोरी कविता सुनार र यो अवस्थाको भोलि तपाईँहरूको हुनसक्छ। कसैले पनि राजनीतिकरण नगरिकन यस घटनालाई निष्पक्ष रूपले चाहिँ अनुसन्धान गरेर यो नानीलाई न्याय दिलाउनुपर्छ भन्ने म चाहन्छु। र अहिलेसम्म तीव्र गतिमा नेपाल प्रहरीले गरिराख्नु भएको छ। जस्तै भागीरथी भट्टको अनुसन्धान गर्न धेरै टाइम लाग्यो होइन, निर्मला पन्थको अहिलेसम्म पनि पत्ता लागेको छैन।
हजुर, पत्ता लाग्यो। हजुर,
तर आज कविता सुनारको चाहिँ 3 घन्टाभित्रै, जबकि गाउँमा हल्ला भएको 3 घन्टाभित्रै चाहिँ प्रहरीले चाहिँ अपराधी पक्रायो। यसमा हामी एक त खुसी पनि छौँ, खुसी छौँ, प्रहरीले पक्रिसक्नु भएको छ, खुसी छौँ। अब हामी यो आशमा छौँ कि नानीको न्यायको लागि, आत्माको न्यायको लागि चाहिँ आजीवन कारावास हुनु पर्यो भन्ने हाम्रो माग।
पक्कै पनि।
पक्कै पनि आजीवन कारावास हुनु पर्यो र अबको यो अवस्थाको टिनेज अवस्थाको चाहिँ अपराधीहरू नौलाउन नपाओस् भन्ने मेरो चाहिँ सोचाइ। ताकि एउटा अपराधीले ए म साथीलाई यसो गर्छु, मार्छु, म अहिले 18 वर्षको पुगेँ, 20 वर्षको पुगेँ, 10 वर्ष 20 वर्ष जेल सजाय भोग्छु, 30 वर्ष म निस्किन्छु, केही फरक पर्दैन, त्यसलाई सिद्ध्याउँछु भन्ने खालको जो अलिकति त्यस्तो खालको सोचाइ भएको अपराधीहरूलाई चाहिँ यसले सूचना, यसले चाहिँ ज्ञान यो दियोस् कि मैले कसैलाई चाहिँ हत्या गरेँ, त्यस्तो खालको गरेँ भने मैले जीवनभर मैले त्यही सहनु पर्ने रहेछ भन्ने खालको एउटा प्रश्न जागोस् र त्यस्तो खालको सजाय हुनुपर्छ।
ताकि यस्तो घटना घटाउनुभन्दा पहिला यो सजाय हेरिसकेपछि अरूले यो आँट नगरोस्, सजाय हुनुपर्छ तपाईँहरूको माग।
त्यो सोचोस्, नगरोस् यस्तो खालको। हजुर, मेरोमा चाहिँ त्यो छ।